हेलो गाइज, आज चाहिँ स्याटरडे। आज चाहिँ हामी मेरो दिदीलाई भेट्न जाँदैछौँ दोङदेमुन। सोसादेखि दोङदेमुनको यात्रा छ आज हाम्रो स्याटरडेको दिन। आज र भोलि त घुम्ने जति घुम्यो भने पर्सिबाट त फेरि स्कुल जाने होला हामी, कलेज जाने, होमवर्क गर्ने जिन्दगी।
ओए घडी ल्याउनु बिर्सेर।
हाम्रो त जिन्दगी कोरिया आएर त्यही होमवर्क गर्ने र कलेज जानलाई मात्रै आस्तो भइरहेछ हामीलाई। अब अरू विदेश आएर पैसा कमाउँछन्, हामी चाहिँ अब त्यही हो, क्लास जाने आउने, होमवर्क गर्ने, खाने, सुत्ने। तिन चाहिँ मेरो रेनु बेबी हो, तिन चाहिँ मेरो दिप्सिका, यिनीहरू चाहिँ मेरो साथी। त्यो हाम्रो बोयहरू हुनुहुन्छ, कोरियन बोयहरू। कोरियन बोयहरू। यो बोय भने त कसैले नेपालमा पनि बुझ्दैनन् नि। हामीहरू र यहाँ प्योर हामी नेपाली भाषा बोल्छौँ क्या। कोरिया आएर नि हामी नेपाली भाषा बोल्छौँ, प्योर नेपाली। त्यो पनि यस्तो हजुरआमा यस्तो उस्तो भन्न हामीलाई आउनु त आउँछ, तर हामी बोल्दैनौँ, हामी प्योर नेपाली भाषा बोइ भन्छौँ। सोसायाक एक नम्बर लाइनदेखि टक्क लाएर हामी ट्रेन चढेर हामी दोङदेमुन जान्छौँ आज। यो चाहिँ हामी सधैँ आइराख्ने दाइसो, सामानहरू सब पाउँछ यहाँ चाहिँ। खानेकुरा पनि कुनै कुनै खानेकुरा त पनि पाउँछ, तर खानेकुरा बाहेक अरू धेरै सामानहरू धेरै नै पाउँछ यहाँ। एकदमै राम्रो छ। यहाँ टिकटकतिर बिजी छन् मान्छेहरू।
ओइ त्यो बडी लाउनु।
के भयो? मेरो बर्थडेमा केक यहीँदेखि लग्नुपर्छ ल साथीहरू। मोबाइलमा कार्ड छ निकालेर, तिम्रो कार्ड खै? यहाँबाट चाहिँ हामीले एक्जिट लिन्छौँ। अब
अब पहिला चेक गरौँ न पैसा।
पैसा छ हो?
मेरो
आऊ, पैसा नभए चाहिँ राखौँला अहिले।
हटाउँदै हिँड्दै गऱ्यो। मेरो अर्कोबाट धेरै काम छ।
कार्डमा पैसा सकिएछ। त्यहाँ मेरो ब्यागमा पैसा छ, ल्याउ त,
ओइ मेरोबाट नेपाली 50 रुपियाँ मात्र
ल्याउनु निकालेर पैसा। कति 500?
원하시는 서비스를 선택하여 주십시오. 충전할 금액을 선택하여 주십시오. 충전할 금액을 선택하여 주십시오.
हामी चाहिँ हेल्प मागेर आयौँ, एक्जिट लिनु पऱ्यो, हेल्प लिएर पैसा भएर नि कार्ड चलेन। कहिले कस्तो यस्तै हुन्छ। हिजो दिप्सिकाको नि यस्तै भयो भने पैसा हालेर चल्नु पर्ने होइन र। हामी चाहिँ ट्रेनको वेटिङमा, ट्रेन आइसकेको छ। ट्रेनको माहौल त यहाँ उभिने माहौल छ।
भिडियो बनाउनु पाइन्न नसोध्यो।
रेनु डार्लिङ, तिमीलाई के भएछ? फाइनल्ली ट्रेनमा पनि चढियो।
पहिलोपटक चढ्न लाग्यो।
वाइ पहिलो पटक त होइन है, नभन यस्तो बेइज्जत नगर। आया एक महिना भइसक्यो, एक मेरो बेबी चाहिँ यहाँ सिट नपाएर हैरान छ, म चाहिँ यहाँ सिट पाएर बसिरहेको छु। हामी चाहिँ अहिले सिन्दोरी यार्डमा छौँ। सिन्दोरी आइपुग्यौँ। अझै कतिवटा स्टेसन पार गर्नुपर्ने हो अझै दोङदेमुन आउनलाई। हतार भइसक्यो मलाई चाहिँ। दीप्सिका बेबीले पनि सिट पाएन। कति प्याक हो आज नि, शनिबार भएर त होला। आजको दिन त झन् खाली हुनुपर्ने हो ट्रेन, किनकि अब काममा जाँदैन। आजको दिन त छुट्टी हुन्छ नि त, खाली हुनुपर्ने हो। त्यही पनि आज कस्तो भिड छ भने हुन त सबै घुम्न जान्छन् होला। सबको ध्यान हेर न मोबाइलमा छ। हामी मात्रै हामीलाई यस्तो पत्र पत्र बोले। के गर्ने, नेपाली हो हामी, बोल्नै पर्यो। त्यस्तो ट्रेनमै मेकअप हुन्छ है, क्रिम लाएर। गाह्रो छ हौ हामीलाई। कोरियनहरू त्यही भएर त यसरी गोरा हुने रहेछन्, यस्तो मेकअप हेर्दा यो ट्रेनमै मेकअप के होला यस्तो। अहिले हाम्रो नेपालमा भइरहेको भए चाहिँ कति कुरा सिकिसकिन्थ्यो होला कतिले। यहाँ हेर न, कसैलाई केही मतलबै छैन, जसले जे गरे पनि। कोरियनहरू ट्रेनमै मेकअप गरेर यस्तो गोरा हुन्छन्, हाम्रो स्किन चाहिँ कहिले हुने होला यस्तै कोरियनको जस्तो। हाम्रो त यहाँ पुरै रागेन पाटै, यता टाटा यता टाटा। गाह्रो छ हामीलाई, गाह्रो छ। दिदीलाई चाहिँ मैले म्यासेज नै गरेको छैन हामी आउँदैछौँ भनेर। थाहा त छ कि अब हिँड्दा चाहिँ म्यासेज गर्नु भनेर भन्नुभएको थियो, मैले चाहिँ म्यासेज नै गरेको छैन। सरप्राइज दिन जाने हो एकैचोटि रुममा। अब बाहिरको नजारा यस्तो छ। अझै पुगेको छैन त्यो दिदीलाई हेर त, अझै पुगेको छैन क्या त्यो दिदीलाई। तिनचोटि गइसक्यो है। गाह्रो छ, गाह्रो छ। यत्तिकै कोरियन स्किनहरू यस्तो राम्रो हुँदो रहेछ भन्ने कुरा थाहा पाइयो। दिनमा तिनचोटि चारचोटि फाउन्डेसन भ्याप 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 पारेपछि त त्यो फाउन्डेसन नै फेसबाट जान उत्रिन कति दिन लाग्छ होला, त्यहीमा खप्या छ खप्या छ। गाह्रो छ। भोलिदेखि म पनि फाउन्डेसन दिनमा चारचोटि लाउन सुरु गरिहाल्नु पर्यो जस्तो फिल भइसक्यो मलाई पनि। दिदीको मेकअप बल्ल सकियो ठ्याक्कै। मलाई निन्द्रा लागिसक्यो। मैले चाहिँ कति महिनापछि भ्लग बनाउँदैछु साथीहरू, सबैजनाले माया गरिदिनु होला। मेरो फलोवर्सहरू सब्सक्राइबर त धेरै हुनुहुन्न, त्यही पनि हेरेर साथ सपोर्ट गरिदिनु होला। आशा छ अबदेखि चाहिँ मैले डेली ल्याउन नसके पनि 1 विकमा एक दिन त भ्लग ल्याउँछु नै, किनकि मेरो चाहिँ यस्तो कलेज हुन्छ, अरू दिन चाहिँ कलेज नै हुन्छ। 6 मन्थ जति त म यस्तो कलेज हुन्छ अरू दिन। अनि त्यही हो, 1 विकमा स्याटरडे र सन्डे चाहिँ हाम्रो फ्री हुन्छ, हामी घुम्न जाने हुन्छ। अनि त्यतिखेर चाहिँ म भ्लग चाहिँ ल्याउँछु नै। अब हजुरहरूले माया गरिदिनु होला, माया नमारिदिनु होला, यही नै भन्न चाहन्छु। नजारा हो यो बाहिरको नजारा। हामी चाहिँ ट्रेनभित्र छौँ। अनि अब सधैँ साथ सपोर्ट गरिदिनु होला अझै पनि। मेरो सब्सक्राइबर त धेरै हुनुहुन्न, त्यही पनि भिडियो हेरेर साथ दिनु होला। अबदेखि चाहिँ मैले 1 विकमा एउटा भ्लग त ल्याएरै नै आउँछु जसरी भए नि। अरू दिन त म बिजी नै हुन्छु, धेरै पढ्छु नि त मैले, त्यही भएर। अनि 1 विकमा एकचोटि त ल्याउँछु नै जसरी भए पनि, छुट्टी हुन्छ त्यो दिन। त्यही भएर आजको र भोलिको दिन चाहिँ मैले मेरो दिदीको रुममा बिताउँछु। पर्सिदेखि चाहिँ फेरि म कलेज जान्छु। अनि अर्को स्याटरडे र सन्डे चाहिँ अब कतै लग्नुहुन्छ होला सायद दिदीले घुमाउन, अनि घुम्न गएको भिडियो म राख्छु। हजुरहरूले माया गरिदिनु होला, माया नमारिदिनु होला। मैले चाहिँ ठ्याक्कै अब धेरै पछि नै भ्लग स्टार्ट गरेँ, त्यस्तै टाइम नै अब चाहिँ मैले ल्याउँछु। मलाई खासै यस्तो भ्लगहरू बनाउन यस्तो आउनु त आउँदैन, मलाई बोल्न नि खासै त्यस्तो धेरै आउँदैन, तर पनि मैले कोसिस गरिरहेको छु अब भ्लग बनाउनलाई चाहिँ। अब यादगार पनि हुन्छ, अब अरूभन्दा नि पनि पछि हेर्दा चाहिँ यादगार हुन्छ नि त, यस्तो दिनहरू हामीले बिताएको थियौँ, अब यस्तो भएको थियो यस्तो भएको थियो भनेर याद हुन्छ भनेर नै अब मैले भिडियोहरू युट्युबमा राख्ने गर्छु। अब त्यही पनि अब साथ सपोर्ट पनि गरिदिनु होला हेरेर। मलाई खासै बोल्न त आउँदैन, त्यही पनि मैले कोसिस चाहिँ गरिरहेको छु। मलाई रहर भने लाग्छ नै, त्यही भएर जहाँ इच्छा त्यहाँ उपाय भने जसरी मेरो भोइस नराम्रो भए नि म बोलिरहेको छु, मैले कोसिस गरिरहेको छु। अब त्यही हिसाबले हजुरहरूले माया पनि गरिदिनु होला, त्यही नै भन्न चाहन्छु मैले। हजुरहरूलाई रिक्वेस्ट त्यही नै छ। म पनि कोसिस गरिरहेको छु भिडियोहरू बनाउन, अझै राम्रो राम्रो भिडियोहरू बनाउन। हजुरहरूले नि मलाई साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, भिडियोहरू हेरिदिनु होला। हामी चाहिँ सोल स्टेसन आइपुग्यौँ। अब धेरै छैन दोङदेमुन आउन पनि। अब दुईवटा स्टेसन आउँछ, अनि त्यसपछि तिनवटा स्टेसनमा चाहिँ दोङदेमुन। निन्द्रा लागिसक्यो यार मलाई त, ठ्याक्कै 45 मिनट लाग्छ क्या त्यहाँ सोसादेखि। सिधै रुममा जानुपर्छ नभनेरै एकैचोटि सरप्राइज दिन। अब एउटा स्टेसन। मलाई निन्द्रा लाग्छ क्या लास्टै।
डान्स गरेको देख्यौ?
कहाँ
डान्स गरेको तिमी दुइटाले कम्मरहरूलाई
नै देखेन देखेन, यहाँ त कसैलाई कसैको मतलब नै हुन्न, जसले देखाएको थियो। अरूका जोडी हेर्ने चित्त बुझाउने हामी त्यहाँ अदिप्सिका, अरूका जोडी हेर्ने चित्त बुझाउने। अब चाहिँ दोङदेमुन आउँछ। दोङदेमुन फाइनल्ली दोङदेमुन आयौँ हामी। कति ढिला ल्याए जस्तो फिल भयो यार आज त मलाई, निन्द्रा नै लागिसक्यो। बात आऊ केटी हो आऊ। खोइ मैले त म्यासेज नि गरेको छैन दिदीलाई। गरेर कहाँ?
आइसक्यो।
त्यही त एकदिन नम्बर कतिमा आउनु भएको छ अरे? मैले त्यत्तिकै नभनेर जाने भने यिनले म्यासेज गरिसकेको छ। मैले भने
बिचरा
हो म अन्य आएको छैन नि त, त्यही भएर मैले भनेर सरप्राइज दिन जाने भनिसकेकी छिन् हाम्रो रेन बेबीले। त्यसले हामीले चिट गऱ्यौँ, हामी दुईटी सँगै आयौँ, उताबाट हेल्प मागेर यताबाट चाहिँ सँगै एउटै गाडीबाट छिरेर। यहाँ दोङदेमुन आएपछि चाहिँ गाइजहरू साँच्चै आफ्नै नेपालको काठमाडौँ आए जस्तो फिल हुन्छ, ट्याक्क केही पनि फरक छैन, सब नेपाली मात्रै भेटिन्छन् यहाँ। गइहाल्छौँ नि, हामीलाई कति दिन ल्याउन आउनुहुन्छ र बिचरा दुःख पाउनुहुन्छ र। नजिकै छ क्या, हामी यतै बसौँला पछि 6 महिनापछि चाहिँ। यहाँ आएपछि त नेपाल आए जस्तै फिल हुन्छ यार, नेपालको काठमाडौँ घुमे जस्तो फिल हुन्छ यहाँ आएपछि। नेपाली मात्रै पाइन्छन् यहाँ दोङदेमुनमा चाहिँ, नेपालीको धेरै बसोबास छ यहाँ। गर लागेको बेला झन् गर भने जस्तै हाम्रो रेनु बेबीको चाहिँ मोबाइल यस्तो छ, यहाँ यस्तो गराउनु पर्छ, आफै यो स्क्रिन तल आउँछ। यसको सोल्युसन के होला भनिदिनु होला प्लिज। यहाँ गाह्रो छ बिचरा, यहाँ पैसा कम खर्च गरौँ भने बेला झन् आइफोन मागिरहेको छ मोबाइलले नि। आइफोनै मागे त होला नि पक्कै पनि रेनु, आइफोन मागेको छ क्या तिम्रो मोबाइलले? यो यस्तो यस्तो
दया तपाईँले गिफ्ट दिँदा हुन्छ।
गिफ्ट दिउँला, चिन्ता नगर। मेरो 15 प्रो म्याक्स आउँथ्यो अनि यो दिउँला तिमीलाई, दिइहाल्छु नि मैले। तिन तिनवटा मोबाइल के गर्ने हो र, काम चलाउने त हो।
बिहेमा मात्र होइन रेलो।
दिइहाल्छु नि, काम चलाउनु त हो, पैसा नकमाउँदासम्म।
पैसा कमाएपछि त हामी किनिहाल्छौँ नि। बाटो नि कस्तो राम्रो छ नि। हामी अस्ति पानीमा रुच्दै रुच्दै, तिमी रेणु नि आएको थियो नि, म एक्लै आएको थिएँ त्यो दिन, पुरै पानीमा रुचेर हामीहरू त नाच्दै गया। त्यहीँदेखि ऊ यहाँनिर हो हामीले फोटो खिच्या, पानीमा भिजेर पुरै रमाइलो भएको थियो। सब कोरियनहरूले हेरेको थिएँ, हाँस्थे, उसान उसान अप्सायो भन्थे पुरै, यो छाता छैन भने छाता गर छाता भनेर भन्थे। यहीँनिर फोटो खिच्या। ऊ यो पछाडिको बड्डीले हेरिरहेको थियो, पुरै हाँस्थे। यहाँ त कस्तो बुढा बुढा मान्छेले पनि कस्तो काम गर्ने कि नि हो, जाँगहरू कति हुन्। हामी त अलिकति ऊ भएपछि कामै गर्दैनन् नेपालमा, कस्तो हुन्छ। यहाँ त कस्तो बुढा बुढाले पनि काम गर्ने, आफ्नो काम आफै गर्ने, आफ्नो खर्च आफै उठाउने, काम नगरी त खानै सकिन्न यो कोरियामा बसेर। के डर मानेछिन्, के डर,
तिमीलाई सरप्राइज हो त्यो।
के को लाज हो मनु र फेरि आफ्नै मान्छेको घरमा आउन नि।
लाज तर नराम्रो काम
हामी दिनकै आएर बसेको छैनौँ कि छैन एक दिन त।
तिमीहरूमा जुन बेल्लीको हप्ता आएको छ।
भिडियो बनाऊ
यहाँ हाम्रो बेबी चाहिँ यहाँ लाजले भुतुक्क भइछिन्,
भिडियो बनाऊ, हामी यहाँ दिनकै आछौँ त भन।
लाजले भुतुक्कै भइछिन् यहाँ। आज कति कति आए, एक महिना भयो, एक महिनासम्म पनि जाम जाम भन्दाखेरि आज पहिलोचोटि आछिन्। हामी चाहिँ आइपुग्यौँ गाइजहरू। गाइजहरू यो ठाउँ चाहिँ ट्याक्कै नेपाल जस्तो छ कि नै भन्नुहोस् त। ए सरसफाइ भएछ आज यहाँ,
हाम्रो लागि
सरसफाइ हुँदैछ आज। यहाँ भिडियो बनाउन लाग्छु मैले।
नगर्ने के
के को सरसफाइ आज त पुरै सरसफाइ त। ओहो जाँगर धेरै लागेछन् आज यतातिर।
परिवारको जाँगर सब
कहाँ हो जान्ला?
हेलो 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 एभ्रिवान। भलको ए भगवान, मान्छेले भलो गर्न आँटेछ क्या, हामी चाहिँ कहिले बनाउने हो यार।
गत्रकै तल रे।
माथिबाट तल गद्रकै तल।
यहाँ आज कोठा सरसफाइ हुँदैछ।
एस म कुर्ती लगाएको छु, कुर्ती हेर्ने होला सबैले कस्तो देखिन्छ। आफूभन्दा ठुलो छ फेरि, अगाडि ठ्याक्क आउँछ। ऊ बुच्चीको लगा त भइहाल्यो, अब मेरो छैन कुर्ता, के गर्नु?
यहाँ पैसा परेर कहाँ हो जान्ला, पैसा परेर
म रुम भाडा दिन जान लाग्यो क्या, रुम भाडा तिर्न जान लाग्यो क्या।
कति लाग्छन् खै हेरौँ।
छैन पैसा पुरै पुगेको छैन क्या,
खै
खै 40 पुगेको छैन होला, उठाउनु बाँकी छ।
पैसा
मेरो मैले हालेको छैन क्या पैसा।
जवानीलाई नै भलगमा हाई भन।
भन्दैन पैसा नदेखाउँदैन कहाँ पैसा देखाएको छ मान्छे। म त
सब लाज मान्छन्, के गर्ने गाह्रो छ। यहाँ हाम्रो दिदीको रुम। यो फोटो किन गिजमिज गिजमिज भएको छ त?
नेपालबाट ल्याउनु भएको सबै फोटोहरू।
ऊ त्यहाँ पूजा गर्ने सामान छ, एकदम भगवानको भक्त हुनुहुन्छ।
हेर न पूजा गर्ने कति धेरै जुटा
त पुरै प्रगति भएरै छ यता 250बाट लिएर पुरै जो यहाँ केरा सेराको व्यवस्था रहेछ हामीलाई। यो त लाज माने
झन् के छ त एउटा कस्तो हुनुहुन्छ, अर्कै हुनुहुन्छ।
क्या अर्कै।
भिडियो बनाएर फेरि
म उहाँदेखि भिडियो बनाउँदै आएको छु, अब त म सधैँ भ्लग ल्याउँछु भनेर मैले यहाँ सबलाई भनिसकेँ। शनिबार शनिबार नेपालको झन्डा देख्दाखेरि कस्तो के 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 कस्तो कस्तो फिल हुने रहेछ। तर
सन्चै हुनुहुन्छ तपाईँहरू?
गाइज यहाँ चाहिँ अब बल्यो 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 बल्यो। यो ग्यासमा पानी परेर बाल्नै गाह्रो भयो, बल्यो फाइनल्ली।
यस्तो रहेछ कि यो छ त, यसमा त्यो हुने रहेछ क्या कि।
फाइनल्ली भात खान पाउने भयौँ गाइजहरू हामीले चाहिँ। अहिले कति बजेको थाहा छ? 3:30 भइसक्यो, हामीले भात खाएको छैनौँ। ठ्याक्कै 12 बजीबाट लाग्ला, 3:30 भयो। अब यो मोबाइललाई देखेर पनि होला अब भ्लग बनाउनु पर्यो भन्ने सोचिरहेको थिएँ, तर ठ्याक्कै ग्यास पनि बल्यो। अब हामी भात पकाएर खान्छौँ। तर यहाँ अड्डा आएपछि मात्रै बल्छ, फेरि अड्डाइराख्नुपर्छ। अब यहीँनिर म कुर्सी बनाएर यसो खुट्टा बनाएर मजाले अड्डाएर भात पकाउँछु अब मैले चाहिँ। अनि भात खाएर हामी घुम्न जानुपर्छ। बस्न एकदमै गाह्रो रहेछ भन्ने कुरा मैले फिल गर्दैछु एक महिनापछि। सुरु सुरुमा त अब घुम्न आए जस्तो फिल भयो, अब जिन्दगी 5-6 वर्ष यतै कटाउँछ भन्ने कुरा चाहिँ आजभोलि याद आउँदैछ। त्यही भएर गाह्रो गाह्रो फिल भइरहेछ। अब के गर्ने, गाह्रो भयो नि।
बस्नै पर्ने रहेछ। म अटाउँछु क्या, तपाईँ पकाउनु यही भएन काम लाग्छ।
दागी यसले टाउको फाङ फाङ ठोकाएको जस्तो लाग्यो मलाई त।
त अब यस्तै रहेछ, खानाको लागि भए पनि गर्नै पर्यो। एकछिन छोडिदिनुपर्छ म यहाँ त क्या। गाइज के गर्ने अब, दाल पाक्दैछ, भात चाहिँ उता राइस कुकरमा पाक्दैछ, अनि हामी चाहिँ के गुवाम लगाएर खान्छौँ।
काम पायो बल्ल।
बल्ल आज शनिबारको ड्युटी, काम काम भनिरहेको थिएँ, यही त होला सायद काम।
भगवान्ले सुनिदिनु भयो।
सिटी पनि लाग्यो, एक सिटी लाग्यो,
यता हाम्रो सरले कस्तो कमेन्ट गरे, हामी पुतली भेटेर नाच्ला।
लाग्यो फाइनली एक सिटी, चार सिटीका पाकिहाल्छ
फोन हुन्छ पछि भिडियो गर्नु मात्रै बरु फोन हुन्छ दादा छु फोन हुन्छ यहाँ फोन हुन्छ। फेरि यस्तो पानी पऱ्यो भने फेरि त्यो भयो भने छिटो त्यो हात त लगाउनु न एकछिन मार्नु।
फेरि अहिले
सीमा पर्ला है आँखामा।
हात हात फेरि।
बिहानको खाना 5 बजे हुँदैछ हाम्रो। गाइजहरू हामी चाहिँ चटपटे बनाएर खाँदैछौँ। रातिको 11 बजेको छ। बिहानको खाना चाहिँ 5 बजे खाएको हामीले, अहिले चाहिँ चटपटे खाँदैछौँ। खाना नखाएर चटपटे बनाउँदैछु। मैले चाहिँ यहाँ टमाटर काटेर टमाटरको सस बनाएर, गिलो चटपटे मनपर्ने मान्छे हो हामी चाहिँ, त्यही भएर यति दुःख गर्दैछौँ हामीले। ग्यासको अवस्था त्यस्तो छ र पनि हामीले चटपटे बनाएर खाँदैछौँ। आलु सुनिसक्यो। यहाँ चाहिँ अब टमाटर काटेर टमाटरको सस बनाउने हो। गिलो चटपटे बनाउँदैछु मैले आज। गाइज हामी चाहिँ चटपटे बनाएर खाँदैछौँ। सबै रेडी भइसक्यो सामान। यो उसिनेको आलु, यो टमाटरको सस, गिलो चटपटे मनपर्छ मलाई त्यही भएर। अनि यो चाहिँ प्याज, काँक्रा, खुर्सानी, यो कागतीको रस, अनि यो हाम्रो सबैको मनमा बसेको है चाउचाउ, अनि यो भुजा सबै रेडी भइसक्यो। गाइज यो पराठ हामी चाहिँ अब यसमा चटपटे बनाएर खान्छौँ।
ओइ जुत्वाली बेला कति रुपियाँ माग्या?
अब कति वर्ष अगाडि, 1-1.5 वर्ष अगाडि।
यहाँ केटीहरू वेटिङमा जान्छ,
पहिला देखाउन मेरो कपडा हेरेको पहिला।
के हुन्छ र? ए
म भोलि रुममा गएला कल गर्छु, रिसिभ गरे सिकाइदिउँला भोलि।
हुन्छ यहाँ
सुत अहिले।
एउटा चाउचाउमा दुईवटा नुन पऱ्यो, यति भाग्यमानी आयो। कोरिया आएर उयो चाउचाउको दुईवटा नुन पाउने एउटा चाउचाउमा। अब चाहिँ हामी पहिला भुजा हाल्छौँ, भुजा हाल्छौँ।
माइत बसेर आएपछि एक महिना चाहिँ बस्नु अनि घर आएपछि घुम्ने बेला
ओइ ओइ हेर क्या, त्यो नुन चाउचाउमा पनि नुन छ। अब भात सात मारो न, कसैले भात मारो हो चटपटे।
धेरै भयो है।
भूतम क्या हामी त भूत।
खाने केही हुन्न, भात खाएर खाने हुन्छ भात त खाने। हेलो, युट्युब च्यानलमा स्वागत छ।
सब्सक्राइब गरिदिनु होला।
यहाँ फेरि
बिचरा चटपटे म्यानलाई गाह्रो छ, कस्तो चाहियो।
अब
हाम्रो त्यो फेरि सिक्का राख्ने
यो सिक्का राख्ने
खाली त्यो पनि छ भन्नको लागि।
यो खोल्न मिल्ने भएर अलिक समस्या भयो कि नि यहाँबाट।
यो खोल्न मिल्छ खोल्न अङ्कल।
त्यही त यहाँबाट खोल्न मिल्छ अनि चाहिए आफूलाई निकाल्ने भइहाल्छ।
ए डल्लर ननिकाल्ने कि।
हाम्रो यहाँ मिठो मिठो गफ हुँदैछ।
मेरा पनि कति धेरै छन् यार डल्लर त।
उहाँ चाहिँ धेरै लजाइसिन्छ अलि।
तपाईँ कतिको लजाइसिन्छ त? तपाईँ पनि त एकदम से लजाइसिन्छ।
म त थोडा थोडा। अगाडि दुईवटा नुन पर्यो भनेर हामी खुसी भएको थियो, लास्टमा चाहिँ
यहीँ खोस्टा मात्रै रहेछ।
हेर्नुहोस् हाम्रो चटपटे रेडी भइसकेको छ।
सुभाष दाई पनि दाङ हुनुहुन्छ। त्यो त्यहाँ सुभाष दाईलाई होइन त्यो एड गरेको त्यहाँ सुभाष दाई हुनुहुन्छ को हुन्छ अरे?
चटपटे भइसक्यो गाइज।
ए हरि हुनु रहेछ, हरि। म त सुभाष दाई जस्तो माने, अनि त्यो कहाँबाट साथी हुनु रहेछ भनेर सोचेको।
चटपटे
त्यो थाहा भइहाल्छ।
टेस्ट मानेन?
नै थाहा पाएन कि।
ठिक छ, सबै ठिक छ नि? ल
तपाईँहरूलाई हुन्छ कि हुँदैन भनेर।
गाइस, चटपटे भयो फाइनल्ली।
बहिनीले कहिले खान्न?
गाइस, अब चाहिँ हामी चटपटे खान्छौँ। हाम्रो चटपटे रेडी छ।
जे कुरा नि छिमहरूलाई
म त
भाग्न सार आसार छ फेरि त्यो त।
कपडा नगर कति यो मान्छेले हेर्न खबर लगाएको।
मेरो दुईवटा औँला ठगिरहेको छ दुईजना।
मेरो कपडा हेर कि मेरो मन्जालाई हेर।
हाम्रो यिनी लजालु मिसु नि। इपिएसमा आउनुलाई चाहिँ म भगवान् मान्छु, भगवान्
यिनीहरूले खान्छ?
त्यो पाको यताको यतातिर खान
भगवान् हुन्थ्यो हामीलाई।
किन
कसरी पढ्छ नि यार त्यत्रो इपिएस पास कसरी गर्दैन होला?
हाम्रो जस्तो बुद्धि हुनु मेरो जस्तो।
सबैको आस्था बुद्धि भएर हो।
होइन, चाहेपछि जसले पनि सक्छ होइन।
तर हामीले प्रयास नै गर्दैन क्या।
अनि
हामी रुममा बसेर कस्तो गर्थ्यौँ भन न, हामी रुममा बसेर कस्तो गर्थ्यौँ त
प्रयास गर्नु छैन।
सकिन्न ल।
यिनले ओरिजिनल ल्याङ्ग्वेज पढ्छु भन्ने जापानिज।
कसले?
बुक नहेर्ने, त्यो भलाउमा नसुनाउने।
यिनै हुन् है।
ओए हटस्पट खोलिदेऊ त भन्ने, कसले हटस्पट?
किन हामी सब जापानिज हामी त्यही भएर हामी चारवटै सबै
ऊ यिनी बाहेक
म मात्रै रहेछु केहीमा हात नहालेर। पानी खाने हो,
एकैचोटि कोरियामा हात हाले भन्दिनँ।
हटस्पट खोल्न पठाउने, त्यही पनि पासवर्ड चेन्ज गर्ने हटस्पट अचम्म गर्थ्यो गर त्यहाँ पासवर्ड।
कसले?
पास पास
कोरियन त मैले इन्टरभ्यू पास नहुँदासम्म यस्तै पढेँ, मोबाइल अफ गरेर
हामी त पढेनौँ। म त
यिनीहरूले पढ्दैन
यो त पढ्ने भाइ
म त क्लास होइन, म त क्लास कति गएको थिएन नि त, यो त गएको थिएँ नि त, म त भर्खरदेखि त्यो
यिनीहरू राति 4 बजे नि
अनि पढेँ।
कति त्यस्तो हो क्या।
जब भयो इन्टरभ्यू पास त्यहाँबाट सक्यो।
यो पहिले गएको थिएँ भने अलिकति थाहा थियो नि त,
अनि
जोइन त राति 2-3 दिन पढेर पास भयो नि, राति 4 बजे उठेर बाहिर फेरि।
म त थाहा थियो, म त थाहै थिएन त। 3 दिन त क्लास हो, 3 दिन त क्लास गएको म, कति थाहा हुनु त गर्छु नि म धेरै गरेँ।
आफू त चिलमा
पारा भयो, त्यसपछि इन्टरभ्यू पास भएपछि।
इन्टरभ्यू
अब चाहिँ हामी आफ्नो रुममा जाँदैछ। भोलि फेरि आफ्नो जिन्दगीको ऊ सुरु हुने होला, स्कुल जाने होला। कुन वाला त्यही रातोवाला
खान सजिलो हुनु न।
यही होला। यो आइसक्रिम चाहिँ एकदम फेभरेट भइसक्यो। यहाँ आएपछि यो आइसक्रिम नखाएर जाने बानी नै छैन। यो खानै पर्छ यहाँ आएपछि चाहिँ मलाई। आइसक्रिमवाली मेरो मात्रै नभएर सबैजनाको फेभरेट हो। यहाँ आएपछि आउँदा एउटा जाँदा एउटा चाहिँ खानै पर्छ यो चाहिँ। ओए म डल्ली छु भनेर मलाई हेप्छौ? तिमी र म बराबर छौँ। अब चाहिँ हामी भिडियो बनाउन जान्छौँ अनि त्यसपछि चाहिँ हामी रुममा जान्छौँ। दोन्देमुनको भाइरल ठाउँ सबले चिन्नुहुन्छ होला सायद, कोरियामा हुने सबैले।
हिउँको बिहान पुरै
कस्तो भयो आरुको रुख गाइजहरू
यो बोट त खजुरीको, यो बोट खजुरीको क्या हो? सेम खजुरी जस्तो,
के हो?
खजुरी जस्तो त।
सल्लाहको रुख कहिले कस्तो मलाई सल्लाह नआए जस्तो फिल हुन्छ। सागुवा ओए ओए टिपन खामा
स्याउ छ, स्याउ छ।
बाजेले देखे, बाजेले देखे।
म पनि टिप्छु छिरा।
कत्रो कत्रो छ उता ऊ हेर्नु,
म टिप्छु नि। के न खान्छु भाइ।
ऊ त्यही नै रहेछ।
पर्खिनु पर्खिनु।
हेर्नु न कस्तो उता पनि छ।
खान्छ।
टिप्नु टिप्नु। जोरके झट्का है सा, जोरके झट्का आइया। ल ल ल, केटीहरूले प्रगति गरिरहेको छन् है जो स्याउ टिपेर। ओइ केटीहरूले जोस प्रगति गरे है गाइजहरू, स्याउ चोर्नेहरू नि सब
खानु।
मेन त यिनी हुन्। अस्ति आएर पनि चोर्या हुन् रे, आज नि चोरिन्। दोन्देमुन आएर स्याउ पनि खाइयो, मिठो भयो। अब चाहिँ हामी भिडियो बनाउनुतिर लाग्यौँ। दोन्देमुनको नजारा, भाइरल ठाउँ। हामी चाहिँ आफ्नो रुममा आइसक्यौँ। अब भोलिदेखि हाम्रो क्लास स्टार्ट छ। हामी चाहिँ आज घुम्न गयौँ हिजो र आज धेरै नै रमाइलो भयो दिनहरू। स्याउ पनि टिपेर ल्याएछौँ नि, घुम्न गएको त्यहीँ स्याउ चोरेर लिएर आएको आज हामीले। एकदमै रमाइलो भयो। यो भिडियो चाहिँ मैले यहीँ नै इन्ड गर्छु। सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, यही नै भन्न चाहन्छु। अब अर्को हप्ता भेट्नुपर्छ ल। हामी चाहिँ बाई बाई।